यसै पनि ट्रम्पले बारम्बार चीनसहित रुसलाई पनि आफ्नो सैन्य खर्च घटाउन दबाब दिँदै आएका छन्, जसमा चीनले पहिला अमेरिकाले नै त्यसो गरेर नेतृत्वदायी भूमिका देखाउनु पर्ने जवाफ दिइसकेको छ। यसैबीच ट्रम्पले अमेरिकाले अब विदेशबाट आयात गरिने औषधि फार्मास्युटिकलमा पनि आयात कर लगाउने घोषणा गरेपछि भारतलाई समेत झड्का लागेको छ। राजधानी वासिङटन डिसीमा आयोजित एक कार्यक्रममा राष्ट्रपति ट्रम्पले विदेशी कम्पनीलाई औषधि उद्योग अमेरिकामै खोल्न बाध्य पार्ने उद्देश्य राखिएको बताएका छन्। हामीले यस विषयमा एक आवश्यक कदम चाल्न लागेका छौँ। जब हामी औषधिमा आयात कर लगाउँछौँ, अमेरिका संसारकै ठूलो बजार भएकाले विदेशी कम्पनी अमेरिकामै औषधि उद्योग स्थापना गर्न फर्किनेछन्, ट्रम्पले भनेका छन्। ट्रम्पका अनुसार आयात करले औषधि कम्पनीलाई एक प्रकारको दबाब सृजना गर्नेछ। परिणामस्वरूप ती कम्पनीले चीन जस्ता देशबाट आफ्नो उद्योग सारेर अमेरिकामा स्थापना गर्नेछन्। ट्रम्पले गत हप्ता आयात कर घोषणा गर्दा औषधि उद्योगलाई छुट दिएका थिए, तर उनले पहिले नै औषधिमा पनि छुट्टै आयात कर लगाउने बताउँदै आएका थिए। संसारमा सबैभन्दा धेरै औषधि चीन, भारत र युरोपमा उत्पादन हुन्छ। यस निर्णयबाट भारतको फार्मास्युटिकल उद्योगमा ठूलो प्रभाव पर्न सक्ने बताइएको छ। ट्रम्पको ट्यारिफ नीतिले अमेरिकाको अमेरिका फर्स्ट दृष्टिकोणलाई प्राथमिकतामा राखेको छ, तर यसका प्रभावहरू विश्वव्यापी छन्। एकातर्फ यसले अमेरिकाको घरेलु उद्योग फस्टाउने अपेक्षा राखिएको छ भने अर्कोतर्फ विश्व अर्थतन्त्रमा अनिश्चितता र अस्थिरता बढाउने खतरा पनि उत्तिकै रहेको छ।